भक्तजनहरू, यो विश्व शान्ति मैत्री कार्यक्रममा पाल्नुभएका सम्पूर्ण जिल्लाभरिका, जिल्ला बाहिरका, नेपालका, विदेशबाट पाल्नुभएका पाहुनाहरूलाई हेटौँडा उपमहानगरपालिकामा स्वागत गर्न चाहन्छु। यो विश्व शान्ति मैत्री यो कार्यक्रममा मलाई बोलाइदिनु भयो, म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। मैत्री मङ्गल भन्न चाहन्छु। Thank you. अत्यन्तै खुसी लागेको छ। हेटौँडामा तपाईँहरूले गर्नुभएको योगदान, तपाईँहरूले गर्नुभएको विश्व शान्तिको कामना, सायद मैले पनि केही चाहिँ धर्म गरेछु कि, केही कर्म गरेछु कि यो भूमिमा तपाईँहरूको यो पाइला टेकेर जुन एउटा यो माहौल बनाइरहनु भएको छ, शान्तिको कामना गरिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ, गुरुहरूले आफ्नो ध्यान गरिरहनु भएको छ। हेटौँडा उपमहानगरपालिका सौभाग्य पाएको छ। म तपाईँहरूलाई यस ठाउँमा, यो ठाउँलाई पवित्र स्थान बनाइदिनु भयो, तपाईँहरू आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई जुन कामनाले तपाईँहरूले यहाँ तपाईँले सेवा गरिरहनु भएको छ, तपाईँले ध्यान गरिरहनु भएको छ, तपाईँले प्रवचनहरू सुनिरहनु भएको छ, सम्पूर्णको कामना होस्, पुरा होस्, यही कामना गर्न चाहन्छु। र यो हेटौँडा तपाईँले देख्नु भएको छ, हामीले एउटा ग्रिनरी सहरको रूपमा हामी विकास गरिरहेका छौँ, बनाइरहेका छौँ। यो राजधानी पनि हो, हेर्दाखेरि यो अझ राम्रो बन्नुपर्छ भन्ने हाम्रो परिकल्पना हो। सहर, नयाँ सहर बनाउनुपर्छ भन्ने हाम्रो परिकल्पना हो। सोही अनुसार निर्माणको चरणमा छ। भत्किएको तपाईँले देखिरहनु भएको छ, तपाईँलाई अचम्म पनि लागिरह्यो होला, यो भत्किरहेछ, कस्तो रहेछ, मेयर कहाँ होला भन्ने कुरा पनि लागिरहनु भयो होला। यो चाहिँ हामी बनाउने चरणमा भएको भएर अलिकता निर्माण गर्ने ठाउँमा अव्यवस्थित देखेको छ। यसलाई अवश्य पनि हामी व्यवस्थित गरेर लैजान्छौँ र तपाईँहरूको स्वभाव पनि होस्, हामीले गर्न सकेको आँटेको कामहरू र हेटौँडालाई नमुना गर्न खोजिरहेछौँ, त्यसमा पनि शान्ति गर्न खोजिरहेछौँ, महिला मैत्री सहर बनाउन खोजिरहेछौँ, बाल मैत्री सहर बनाउन खोजिरहेछौँ, अपाङ्गहरूलाई चाहिँ सहर बनाउन खोजिरहेछौँ, सबैजना अट्ने समावेशिताको सहर बनाउन खोजिरहेछौँ। यो कुरामा पनि तपाईँले कामना गर्नुहुनेछ र मेरो कुरा पनि तपाईँले राखिदिनुहुनेछ भन्ने मेरो तपाईँहरूकहाँ प्रार्थना गर्दै सम्पूर्णले यो कार्यक्रमको शुभारम्भ दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मैत्री।